शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत छ। श्रीमद्भगवद्गीताको दशौं अध्यायमा 40वटा श्लोकहरू पूर्ण भइसकेका छन्। यहाँ भगवानले आफ्ना दिव्य विभूतिहरूको जो वर्णन छ, कथन छ, यसको उपसंहार गर्नुभएको छ। न अन्तः अस्ति मम दिव्यानां विभूतीनां हे परन्तप, हे परन्तप अर्जुन, मेरा दिव्य विभूतिहरूको न अन्तः अस्ति, यसको कुनै किसिमको अन्त छैन। जति वर्णन गरे पनि यसको समाप्ति हुँदैन। एष तु देशतः, अनि यो त तिमीलाई भन्ने उद्देश्यले मात्र प्रोक्तः मैले भनेको हुँ। संक्षिप्तमा यी विभूतिहरूको वर्णन गरेको हुँ। विभूतेः विस्तरो मया, अनि यो विभूतिहरूको पनि जति विस्तार छ, यो विस्तार भनेको के हो? संक्षेपमा हो। यो संक्षेपमा मैले वर्णन गरेँ। मेरा विभूतिहरूको कुनै पनि अन्त छैन। अब यो अध्यायमा कति विभूतिको वर्णन गर्यो? 82वटा विभूतिहरूको यहाँ वर्णन गरेको छ। अनि यसका अतिरिक्त पनि जो यहाँ नभनिएका विभूतिहरू पनि भगवानले यसमा भन्नुभएको छ। अब यो जो प्रसङ्ग चल्यो, यसै अध्यायमा अर्जुनले भगवानसँग, हे प्रभु, हजुरका विभूतिहरू, हजुरको योगको बारेमा मलाई बताइदिनुहोस्। कसरी बताइदिनुहोस्? विस्तारमा बताइदिनुहोस् भनेर प्रार्थना गर्नुभएको थियो। अब यसमा भगवानले पहिले आफ्ना विभूतिहरूलाई बताउनु भयो। प्रश्न के थियो? प्रश्न यहाँ हेर्नुहोस्, जो यसै अध्यायको 18वां श्लोक थियो। 18वां श्लोकमा के भनेको छ भने विस्तरेण आत्मनो योगम विभूतिम च जनार्दन। यहाँ भगवानले 82वटा के बताउनु भयो? योग कि विभूति? विभूति। त उहाँ प्रश्न के थियो? योगम विभूतिम च, योग पनि बताइदिनुस्, विभूति पनि बताइदिनुस्। अनि शृण्वतो नास्ति मे अमृतम, यसमा तृप्ति मलाई भएको छैन, यो बडा अमृतम छ, यसलाई बताइदिनुहोस्। त यहाँसम्म यो जति कुरा यहाँ वर्णनमा आए, यो सबै भगवानका दिव्य विभूतिहरूका बारेमा वर्णन गरिएको हो। तब अब भगवानले अब यहाँ केही हुन्छ भने त्यो बाँकी बचेको यी श्लोकहरूमा यहाँ योगका बारेमा पनि संक्षिप्त रूपमा वर्णन गर्दै हुनुहुन्छ। त अर्थ के भयो? भगवानले आफ्ना विभूति बताउनु भयो कति? 82वटा विभूतिहरूलाई बताउनु भयो। यो पनि संक्षेप हो भन्नुभएको छ। त अब एउटा योगका बारेमा भन्दै हुनुहुन्छ। यसलाई हामी 41वां 42वां श्लोकमा हामीले यसको भावलाई बुझ्नेछौँ। त 41वां श्लोक जो छ यो पहिले हामीले उच्चारण गरौँ। यद यद विभूतिमत् सत्त्वं,
यद्यद् विभूतिमत्सत्त्वं
यद यद विभूतिमत् सत्त्वं
यद्यद् विभूतिमत्सत्त्वं
श्रीमदूर्जितमेव वा,
श्रीमदूर्जितमेव
श्रीमदूर्जितमेव वा
श्रीमदूर्जितमेव
तत्तदेवावगच्छ त्वं,
तत्तदेवावगच्छ त्वं
तत्तदेवावगच्छ त्वं
तत्तदेवावगच्छ त्वं
मम तेजोंश सम्भवम्,
मम तेजोंशसम्भवं
मम तेजोंश सम्भवम्।
मम तेजोंशसम्भवम्।
यद यद विभूतिमत् सत्त्वं श्रीमदूर्जितमेव वा तत्तदेवावगच्छ त्वं मम तेजोंश सम्भवम्। जे जति पनि ऐश्वर्यले युक्त भएका अनि श्री शोभाले युक्त भएका, बलले युक्त भएका जति पनि प्राणीहरू छन् या जति जीव छन्, जति पदार्थहरू छन्, तब यहाँनिर भगवानले के भन्दै हुनुहुन्छ? ती सबैलाई तिमी के जान, मेरो तेज त्यसमा छ, मेरो पनि योग छ। योग भनेको यहाँनिर सामर्थ्य हैन, योगको अर्थ यहाँ के हो? सामर्थ्य। मेरो बल या मेरै सामर्थ्यले उनमा त्यो तेज मेरै अंशबाट उत्पन्न भएको हो भनेर तिमी जान। अलग अलग विभूतिका रूपमा पहिले बताउनु भयो। अनि जहाँ केही विशिष्टता छ, जो बलले युक्त भएका छन्, त्यो बल कसको हो? मेरो बल हो। यद यद विभूति, यद यद भन्नाले जुन जुन विभूति, विभूतिको अर्थ हुन्छ ऐश्वर्यले युक्त छ। ऐश्वर्य, धन सम्पत्ति आदिको वृद्धि, कहीँनिर देख्नुहुन्छ धन प्रशस्त छ, ऐश्वर्य प्रशस्त छ, अनि उनीहरूको बसाई उठाई खुवाई लवाई यो ऐश्वर्यपूर्ण छ। अनि यो सबै के हो? यो मेरै सामर्थ्यले हो। एक यहाँ बताइयो श्रीमत, श्रीमत भन्नाले श्री लक्ष्मीले, मत भन्नाले युक्त। अच्छा, एक अर्थ त लक्ष्मीले युक्त भयो, दोस्रो अर्थ श्रीको अर्थ हुन्छ शोभा, सुन्दरता, सुन्दरताले युक्त भएको पनि। अर्थात् यहाँ यस संसारमा सजीव होउन् चाहे निर्जीव वस्तु होउन्, कोही व्यक्ति, घटना, परिस्थिति, गुण आदि जति पनि भाव आदि छन्, यिनमा देखिनेवाला ऐश्वर्य मेरो हो। जो शोभा छ, जो सुन्दरता छ, यो देखिनेवाला श्रीमत सुन्दरता पनि यो पनि मेरै भाव हो। ठिक छ। अनि यद यद विभूतिमत, यहाँनिर शब्द हेर्नुहोस् है, विभूतिमत सत्वम, सत्व भन्नाले प्राणी वा पदार्थ जे जति पनि छन्, अगाडि दियो त्यही श्रीमत। जसरी विभूति मत छ ऐश्वर्यले युक्त भएको, त्यस्तै यहाँ श्रीमत श्री शोभा सुन्दरताले युक्त भएको जो छन्, त्यस्तै शब्द आयो ऊर्जितम एव वा। ऊर्जित भन्नाले के बुझियो? ऊर्जा, जे पनि बल छ, ऊर्जा भन्नाले जे पनि बल छ, बलले युक्त भएका सत्व, सत्व भन्नाले प्राणी, जे जति पनि यी सबै छन्। माथिल्लो पंक्तिमा यही आयो है। तल्लो लाइनमा हेरौँ, तल्लो पंक्तिमा तत्तदेव, तत् तदेव, तत तत एव, ती ती सबैलाई, एव नै, एव माने नै, ती ती सबैलाई नै, अवगच्छ, अवगच्छ माने तिमी जान, यस प्रकारले जान। को जान? त्वम अवगच्छ, तिमी यसलाई जान। के जान? मम तेज अंश सम्भवम। के लेखिएको छ? मम तेज अंश सम्भवम, मेरा तेजको अंशले उत्पन्न भएका हुन् भनेर तिमी जान। यहाँ स्पष्ट छ, ती सबै जो विशेषता छन्, जो शोभा छ, जो सुन्दरता छ, जो कहीँ बल छ, ऊर्जितम ऊर्जा छ, बल छ, ऐश्वर्य छ, विभूति छ, यो सबैलाई के जान्नु? मेरै अंशबाट उत्पन्न भएको जान्नु। अब संसारमा जति पनि साना वस्तु भन्नुहोस्, ठुला वस्तु भन्नुहोस्, व्यक्ति भन्नुहोस्, या त्यस्ता भाव हामीले संसारमा देख्यौँ जो श्री सम्पत्तिले युक्त छन्, ऐश्वर्यले युक्त छन्, वैभवले युक्त छन्, सुन्दरताले युक्त छन्, कहीँ बडा अरे उहाँ त बडा सुख रूपमा बसेका छन् भनेर पनि हामीले जो देख्छौँ, जो जसको पनि लाभ भइरहेको छ, जसको पनि हित भइरहेको छ, जसको पनि कल्याण भइरहेको छ, यसमा व्यक्तिले मेरो यस्तो भनेर नसम्झे हुन्छ। अनि हाम्रो दृष्टिकोण पनि कस्तो हुनु पर्यो भने, ओहो त्यस व्यक्तिको ऐश्वर्य यस्तो छ भन्नुभन्दा पनि भगवानले त्यसलाई यस प्रकारको ऐश्वर्य प्रदान गर्नु भएको छ भन्ने भाव कसरी बदलिने? एक त त्यस व्यक्तिले मेहनत गरेर यस प्रकारको ऐश्वर्यता कमाएको रहेछ भन्नु एउटा कुरा, त्यसैमा भगवानको यसमाथि कृपा रहेछ, यो जति ऐश्वर्य छ भगवानले दिनुभएको हो। अनि अब के भयो, त्यो ऐश्वर्यलाई त्यो व्यक्ति ग्रहण गर्नेवाला त्यसको रक्षकका रूपमा मात्रै रहने भयो, यानि कि त्यसका द्वारा संसारमा गर्नुपर्ने वाला कार्य उसलाई गर्ने अनुमति छ, स्वतन्त्रता छ। अब धन दिइदियो, वैभव दिइदियो, ऐश्वर्य दिइदियो, ल भाइ यो तैँले समात, अनि यसलाई समातेर तैँले यो संसारमा दान पुण्य जे गर्नुपर्ने हो गर भनेर श्री सम्पत्ति दिइदियो। अब पछि उसले के गर्छ भनेपछि कहीँनिर लाख रुपियाँ करोड रुपियाँ छ भने त्यसैको व्यापार विनिमयका द्वारा अब त्यही धनवृद्धिमा लागिरह्यो। अब भगवानले त ऐश्वर्य दिनुभएको थियो, प्रशस्त ऐश्वर्य, अरे दान पुण्य गर, मस्तीले बस, आफ्नो जीवनमा कहीँ अभाव छैन। यदि तिम्रो जीवनमा अभाव छैन भने तिमीले कसैको जीवनमा अभाव किन देख्नु पर्यो? जहाँ अभाव देख्छ त्यहाँ तिमी पनि देऊ, जसरी तिमीले प्राप्त गरेका छौ। हो, यस प्रकारले यदि यो श्री सम्पत्ति ऊर्जा बल छ भनेपछि परपीडन आयो होइन, अर्कालाई सताउन, हे देख्यौ ज्यादा केही गर्यो भने याद राख यही भनेर आफ्ना डोले सोले देखाउने होइन। कहीँनिर कसै गरिबलाई कसैले उद्दण्ड व्यक्तिले दुख दिइरहेको छ, बलमा दबाएको छ, ताडना गरेको छ भने त्यहाँ त्यसको रक्षा गर, होइन। अब यी हात हुन् त हात के हुन्? क्षत्रियको भाव हो। म ब्राह्मण हुँ, ब्राह्मण हुँ त यहाँको यो गलावाला भाग यदि हो यो ब्राह्मण, उपदेश गर्नेवाला, राम्रो बोल्नेवाला, राम्रो देख्नेवाला, राम्रो सुन्नेवाला, भद्रं कर्णे भीषणीय वेदका मन्त्र कानले सुनौँ, राम्रो देखौँ, राम्रो बोलौँ, वेद बोलौँ, पुराण बोलौँ, खुब बोलौँ, यो ब्राह्मण। अनि यहाँभन्दा तल कहीँ कहीँनिर असहाय व्यक्तिलाई कोही सताइरहेको छ भने यहाँनिर क्षत्रियको रूप धारण गरेर त्यो बचाउनमा आउनु पर्यो, हो कि होइन? अनि योभन्दा तल आयो भने यहाँनिर पेट पूजाको काम पनि गर्नु पर्यो, वैश्यको काम पनि गर्नु पर्यो। अनि यस्तै सेवाको काम पनि चरणले गरेको हुन्छ। हजुरले जहाँ भन्नुहुन्छ त्यहाँ पुर्याइदिनुहुन्छ, हो कि नै? यो चरणले जहाँ भन्नुहुन्छ त्यहाँ पुर्याइदिन्छ। तब व्यक्तिले यो सबै अलग अलग रूप एकैमा प्राप्त गरेको छ। ज्ञान पनि प्राप्त गरेको छ, बल पनि प्राप्त गरेको छ। धन केका लागि हो? पेट भर्नका लागि, सुखका लागि। यो धन पनि प्राप्त गरेको छ, सेवाको भाव पनि प्राप्त गरेको छ। यही त चातुर्वर्ण छ, कहाँ अलग चातुर्वर्ण छ? ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र सब हाम्रै शरीरमा छन्। अरू कहाँ जाने हो? कहाँनिर छुवाछुत गर्ने हो? कहीँ गर्नु छ, कहीँ गर्नु छैन, होइन? अनि हाम्रा यी चरण यी नै शूद्र रूप हुन्। अनि यो चरणको देवताको हजुरलाई थाहा छ? चरणको देवताको, चरणको अभिमानी देवताको भगवान विष्णु हो। यी चरणका देवता हुन्। तब त यो शब्द आयो नि हजुर, यो अहिले पछि हेला गर्दै भन्न थाले। यहाँ नेपालमा त कम छ, भारतमा यो चतुर्थ वर्णलाई के भन्थे? हरिजन भन्थे। अरे हरिजन किन भन्थे? यो चरणको स्थान त भगवान हरिको हो, होइन? यदि हाम्रो ब्राह्मण रूपी मस्तक शूद्र रूपी चरणमा नढोकुन्जेलसम्म त्यो दण्डवत प्रणाम पूर्णै हुँदैन, हुन्छ त? ब्राह्मण रूपी मस्तकले जसलाई चरणलाई यो वर्ण व्यवस्था मान्नेमा शूद्र भनेर भनियो, त्यो चरणमा नझुकुन्जेलसम्म त, त्यसमा शिर नराखुन्जेलसम्म त प्रणामै सार्थक भएन त, भयो त? यही भावले हेर्ने हो भने ल अब यहाँनिर मैले भन्न खोजेको के हो भने यहाँनिर सबलाई आफ्नो, कसैलाई ज्ञान, यहाँ हेर्नु, कसैलाई ज्ञान, कसैलाई बल, कसैलाई धन, कसैलाई सेवाको भाव दिएको छ। जो जो भाव संसारमा श्रेष्ठताका साथमा सबले गर्दैनन् नि। ज्ञान दिएको छ तर ज्ञानलाई समाजका लागि प्रयोग गर्दैनन्। बल दिएको छ, बललाई रक्षाका लागि प्रयोग गर्दैनन्, हैन? अब क्षत्रियको कुरा आयो। क्षत्रिय भनेको के हो? क्षतात् त्रायते इति क्षत्रिय। कहीँनिर क्षतबाट, दुःखबाट, बाधाबाट जसले रक्षा गर्छ त्यो क्षत्रिय हो। अनि हात अगाडि आउँदैन, लड्न आउँदैन, हो, रक्षा गर्न आउँछ नि त, हात अगाडि बढ्छ। त यस प्रकारले यो शरीर रूपी यो संसारमा जसरी हामीले आफ्ना शरीरका चार भाग गरिदियौँ, शरीरलाई चार भाग गरिदियौँ, त्यस्तै पहिले समाजलाई राम्ररी डोर्याएर लैजानेवालाले अलग अलग कार्य विभाजन गरेर समाजमा पनि चार अलग अलग कार्य विभाजन गरेको मात्रै हो, हैन? त्यो अलग अलग कार्य विभाजन मात्रै हो। अब ज्ञान दिनेवाला मुखै भयो, हातले त ज्ञान दिन सक्दैन, यसले के गर्न सक्छ? रक्षै गर्न सक्छ। अनि पेट पूजा गराउनेवालाले पेटै पूजा गर्न सक्छ, उसले रक्षा आदि गर्न सक्दैन। अब पहिले यो तिनै वर्णको सेवा कसले गर्यो? चौथो वर्णले गर्यो, हैन? अब यस्तो सम्झनु, शास्त्रले भन्छ चौथो वर्णले बाँकी उच्च तीन वर्णका ऊ माथि भयो त उच्चै भयो त, माथि तीन वर्णको सेवा गर्ने गर्दथे, त्यसका लागि नियुक्त गरेको हो नि। सेवा गरेको व्यक्ति बिना घरभित्र आइकन, बिना भित्रको सरसफाइ गरिकन, त्यहाँनिर स्पर्श नगरिकन कहीँनिर चरण दबाउँथ्यो होला, कहीँनिर रोग भयो राम्रो गर्थ्यो होला, कहीँनिर भित्रको प्रक्षालन आदि काम गर्थ्यो होला। त्यो छुवाछुतमा यस्तो हुन्थ्यो? हुँदैन थियो। यो त पछि बनाएका यो कुराहरू हुन्, पछि यहाँ बनाए। अब पछि बने त यो संस्कार बन्दै गयो। यो चाहिँ नराम्रो काम गर्नेवाला, यो चाहिँ हाम्रो यहाँको जसमा मैले भोजन गर्छु त्यसैमा म दिँदैन, यसका लागि पात्र अलग गर, बस्ने स्थान अलग गर। यो क्रमशः विकृति आउँदै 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 यो समय बदलिँदै बदलिँदै गयो, हैन? त यहाँनिर भगवानले भन्नुहुन्छ ज्ञानको होस्, बलको होस्, धनको होस्, सेवाको होस्, जहाँ जहाँ विभूति छ, विभूति जस जसले आफ्नो कार्यको सम्पादन उत्कृष्टताका साथमा गरेको छ त्यो मेरो अंश हो। त्यसलाई अतिरिक्त नसम्झनु या अन्य नसम्झनु। ज्ञान त ब्राह्मणका लागि मैले दिएकै छु, अब उसले प्रयोग गर्दैन त उसको ज्ञान के भयो? दबेर रह्यो। अब त्यसमा के ज्ञानको अंश बाहिर प्रकट आउने भयो? कोही बलशाली छ, उसले रक्षाको कार्यै गर्दैन भने त्यसको कौन सा अंश बाहिर तेज देखिन्छ? तेज देखिँदैन। त जसले तेज देखायो, जसले ज्ञान देखायो, जसले धन सम्पत्ति देखायो, यदि संसारका हितमा त्यसले कार्य गरिरहेको छ भने त्यो मेरो विशेष अंश हो, हैन? आफ्नै लागि भरण पोषण आफ्नै लागि गरेको छ। आफ्ना पनि कति हुन्छन् हो? आफ्ना भनेका को हुन्? आफ्ना भनेका आफ्नो यो शरीरलाई हामीले भनिसकेपछि शरीरका साथमा जो निकटतम सम्बन्ध हो त्यही आफ्ना, हैन? यसैमा फसेको छ दुनियाँ। पहिले भन्छ यति ठुलो मेरो परिवार, यी सब आफ्ना। केही दिनपछि भन्छ म र मेरी श्रीमती आफ्ना, बाँकी कोही होइन। त्यसपछि सन्तान जन्म्यो, यी आफ्ना, हैन? अनि सन्तानको पनि आफ्नो परिवार उतातिर भइसकेपछि ती पिता माता उसका पनि आउट। जसलाई पिताले मेरो सन्तान आफ्नो भनेको थियो, भोलि उसले पनि बाइकाट गरिदिन्छ। उसले भन्छ अब मेरो पनि परिवार भइसक्यो, मेरा पनि बालबच्चा भइसक्यो, यी मेरा आफ्ना, हैन? त आफन्त भन्नेवाला परिभाषा के भयो? बदलिँदै जान्छ। यो के का साथमा बदलिन्छ? शरीरका मायाका साथमा। तपाईलाई तपाईको शरीर प्रिय छ, शरीरका साथमा नजदिकको सम्बन्धवाला, जो जति नजदिकको सम्बन्धवाला छ त्यो त्यति प्रिय छ। अनि यही सब अज्ञान हो। यही शरीरमा सम्बन्ध राखेर माया प्रीति गर्नु यही सब के हो? अज्ञान हो। शरीरलाई मम भन्यो, यो म हुँ भन्यो त अहम भइहाल्यो। अहंकार भनेको यही हो, अहंकार भनेको यो शरीरलाई मम। अब मेरो शरीरसित सम्बन्धित वालालाई मेरो मेरो भनेपछि मम मम भन्यो, यही ममता हो। आयो ठुलो शब्दको व्याख्या। अहमता ममता भनेको के हो? शरीरका साथमा सम्बन्ध हुँदै गयो, मम भन्दै गयो। शरीरका साथमा अन्यको जो सम्बन्ध भयो त्यो मेरो मेरो भन्दै गयो, ममता भयो। यसैमा फस्यौँ, यसैमा फसेर जन्म मृत्युको चक्करमा गयौँ। हामीले यहाँ शरीरलाई म भन्यौँ, त्यो आत्मालाई म भन्न सकेनौँ, हैन? भन्नुपर्ने म को हो? आत्मा हो। जसले भन्छ, हेर्नुहोस्, हामी शरीरका सम्बन्धका साथमा म भन्यौँ, मेरो भन्यौँ। आत्माले शरीरलाई के भन्छ? आत्माले भन्छ यो शरीर कसको हो भन्नु? मेरो हो। यानि कि शरीर हजुर होइन, यो मेरो भन्नेवाला अर्को छ। बस यत्तिकै ज्ञान बहुत विस्तार गर्नुहोस्, सारा कुरा खुलेर आउँछ। यो शरीरलाई म म भन्यौँ त अहमता ममता यो शरीरका साथमा भयौँ। अब यो शरीरलाई पनि मेरो भन्नेवाला पो रहेछ यहाँभित्र। कुरा बुझ्ने? पहिले शरीरलाई म मेरो भन्यौँ हैन, अब शरीरलाई अलगबाट यो शरीरै मेरो भन्छ भनेपछि यहाँ त कुनै अर्को तत्त्व रहेछ जसले यो बाहिरको ढाँचालाई मेरो भन्दैछ। बस यतिको ज्ञानको विस्तार भयो भने अध्यात्मको यात्रा समाप्त भयो, हैन? यही हो अध्यात्मको यात्रा, जहाँ उसले यो शरीरका साथमा यो भित्र बोल्नेवाला चेतन तत्त्व, जीव तत्त्व, यो जो भित्र बोलिरहेको छ, यो बोल्नेवाला तत्त्वलाई जुन दिन यो भन्न थाल्यो म त यो बोल्नेवाला तत्त्व पो हुँ, म यो शरीर होइन। बस यात्रा अध्यात्मको यतिकै हो। तपाईँका 36 पुराणहरू, 4 वेदहरू, सबैले महाभारतले, स्मृति ग्रन्थ जति पनि शास्त्रहरू छन् सबैले मात्र यत्तिकै बताउन खोजेको हो। यो शरीर अलग हो, यसमा जो हलचल गर्नेवाला गतिशील जो आत्मा छ त्यो त्यसै परमात्माको अंश हो या त्यही हो। जे भाव लिनुहुन्छ लिनुहोस्। तब यहाँ भगवानले भन्नुभयो जहाँ जहाँ तेज छ, जहाँ जहाँ तेजको अवस्था छ, तेजो अंश मम तेजो अंश सम्भवम। ठिक छ, अब अगाडि बढौँ। कति यतिमा यो एकै कुरामा मम अंश, अब यत्तिकै बताउन कति लामो कुरा हामीले यहाँ गऱ्यौँ। फेरि हजुरहरूलाई पनि एकै श्लोकमा अट्क्यो भने दिक्क लाग्ला है। यो श्लोक पढौँ। यद यद विभूतिमत् सत्त्वं श्रीमदूर्जितमेव वा तत्तदेवावगच्छ त्वं मम तेजोंश सम्भवम्। र यस प्रकारले योग भनेको यही हो साहब। यो जो तेज हो, सामर्थ्य हो, यही के हो? योग हो। त यसैलाई तिमी जान, के जान? मेरो अंश जान। त यहाँनिर भगवानले एउटा दोबारा मैले हजुरलाई सम्झाएँ है, जति जति भित्र कुरा आए योभन्दा पहिलेका 82वटा विभूतिहरू बताउने बेलामा भगवानले मेरा विभूति हुन् भन्नुको साथसाथै एउटा विशेष शब्द मैले सङ्केत गरेको थिएँ। कुन शब्द? त्यो अस्मि भन्नुभएको छ। के भन्नुभएको छ? अस्मि। अस्मि भन्ने के हो? मै हुँ। अस्मिको अर्थ के भयो? मै हुँ, हैन? त्यो मेरो हो विभूति अस्ति भनेको छैन, अस्ति माने हो। तर यहाँ भगवानले के भन्नुभएको छ? त्यो कुनै मैले पठाएको या मेरो पावर दिएको होइन, मै हुँ त्यो अस्मि भनेर भन्नुभएको छ। तब यहाँनिर बुझ्नुपर्नेवाला कुरा के छ भने जति पनि भगवानले विभूतिहरू इङ्गित गर्नुभयो, भगवानले स्वयं त्यो म हुँ भनेर भन्नुभएको। यस प्रकारले यसलाई जान्नुहोला है त। अब यहाँ 42 नम्बरको श्लोकलाई हामी उच्चारण गरौँ। अथवा बहुनैतेन,
अथवा बहुनैतेन,
अथवा बहुनैतेन
अथवा बहुनैतेन
किं ज्ञातेन तवार्जुन,
किं ज्ञातेन तवार्जुन,
किं ज्ञातेन तवार्जुन।
किं ज्ञातेन तवार्जुन।
विष्टभ्याहमिदं कृष्ण,
विष्टभ्याहमिदं कृष्ण।
विष्टभ्याहमिदं कृष्ण
विष्टभ्याहमिदं कृष्ण।
मेकांशेन स्थितो जगत्,
मेकांशेन स्थितो जगत्।
मेकांशेन स्थितो जगत्।
मेकांशेन स्थितो जगत्।
अथवा बहुनैतेन किं ज्ञातेन तवार्जुन विष्टभ्याहमिदं कृष्ण मेकांशेन स्थितो जगत्। अथवा अब यहाँसम्म जति भने भने वा यसलाई यस प्रकारले बुझ अर्जुन। अब धेरै बुझाउँदाखेरि के हुन्छ, कहिले पजल हुन्छ कि हैन, मानिस भ्रममा पर्छ यो कि त्यो भन्नेमा। अथवा बहुनैतेन किम, बहुना एतेन किम, यहाँ अलग अलग छुट्याएको छ। बहुना एतेन किम, एतेन बहुना किम, यस प्रकारका बहुना धेरै कुरा गरेर के गर्नु या धेरै कुरा जानेर के गर्छौ। किम भन्नाले यो के, किम भन्नाले के, योसँग के मतलब भन्छौँ नि हामी, यसको के भयो किम। यो धेरै किन जानिराख्नु पर्यो, यति जान भइगयो हैन। अब कसैले दिनभरि कथा सुनायो, राम्ररी कथा त हजुरको बुझ्न सकेन, अरे पुरा कथालाई छोडिदेऊ, यो भनेको यो, यसका लागि यो कथा हो भने जस्तो कुरा। यहाँनिर भगवानले भन्दै हुनुहुन्छ, हे अर्जुन, किम ज्ञातेन तव, तिमीले जानेर के गर्छौ अर्जुन, या तिमीलाई जान्नुपर्ने आवश्यकता के छ र? बहुना भन्नाले धेरै कुरा। तिम्रा साथमा म छँदैछु, तिमी मेरा साथमा छँदैछौ, म आफूलाई आफैले आफ्नो विभूति भनिरहेको छु, तिमीलाई पनि मेरो विभूति भनिरहेको छु। जहाँ जहाँ तेज छ जसको नाम लिएन ती सबै म हुँ भनेर पनि भनिरहेकै छु। त यहाँनिर के भन्दै हुनुहुन्छ भगवानले, ध्यानले सुन्नुहोला। अथवा बहुना एतेन किम ज्ञातेन तव अर्जुन, हे अर्जुन तव ज्ञातेन, तिमीले धेरै कुरा जानेर के अर्थ छ? बहुना एतेन, यस प्रकारका धेरै कुरा जानेर के, किनभने विष्टभ्य अहम इदम कृष्ण एक अंशेन स्थितः जगत्। मैले त यो संसारलाई विष्टभ्य भनेको म चारैतिरबाट व्याप्त गरेर, विष्टभ्य भनेर म सबैमा छु है, मैले त यो सबैलाई व्याप्त गरेको छु। विष्टभ्यको अर्थ के छ? मबाट कोही छुटेको छैन। अहम भन्नाले मैले विष्टभ्य व्याप्त गरेर इदम कृष्ण, यो कृष्ण शब्द जो छ नि सम्पूर्णताको अर्थमा आउँछ। इदम भन्नाले यो जगत, यो संसारलाई मैले व्याप्त गरेर एक अंशेन, फेरि तिमीलाई लाग्ला म पुरै त्यहाँ छु कि, यो संसारलाई ढाक्नमा, संसारलाई छोप्नमा, संसारलाई व्याप्त गर्नमा म पुरा बलले वेगले लागेको छु तिमीलाई लाग्न सक्छ, तर म त मात्र आफ्नो एक अंशले यो सम्पूर्ण संसारलाई व्याप्त गरेर स्थित, म त स्थित भएको छु। त भन्न खोजेको के छ, यो सम्पूर्ण ब्रह्माण्डलाई मैले व्याप्त गरेको छु अनि मैले कति सामर्थ्यका साथमा व्याप्त गरेको छु, मात्र एक अंशले। यो मेरो एक अंश मात्रै हो, यसैको यो संसारमा सारा प्रभाव हो। यति जाने तिमीले पुग्यो।
यसमा म एक अंशले सम्पूर्ण संसारलाई व्याप्त गरेर म स्थित रहेको छु, हैन? त कुरा बुझियो हैन? अब यहाँ सुरुमा अथवा भन्नाले विशेष संकेत गर्नुभयो भगवानले, यो संकेत तिम्रा लागि हो। अहिलेसम्म त तिमीले प्रश्न गर्यौ, मैले उत्तर दिएँ, यही त हो। अर्जुनले प्रश्न गरे, भगवानले उत्तर दिए। त भन्नुभयो अब जो तिमीले सोधेनौ त्यो कुरा बुझ। अथवा भन्नाले अब तिम्रो कुरा होइन, यो बाहेक अब यो महत्त्वको एउटा कुरा मैले बताउँछु कि हे भाइ, हे अर्जुन, तिमीलाई धेरै जान्ने जरुरत अब छैन। के आवश्यकता छ, के मतलब छ भने अब म त यहाँनिर तिमीले देख्छौ होला अगाडि बसेको छु, के गरिरहेको छु, घोडाहरूको लगाम समातेको छु, हातमा त्यो के हुन्छ त्यो होइन, चाबुक नेपालीमा भन्छ कोर्रा होइन, यो चाबुकलाई समातेर यी घोडाहरूलाई हान्नेवाला म यहाँ अगाडि बसेको म यहाँ छु। अब तिमीले हेर्दामा मलाई त सानै देख्छौ होला, सारथीका रूपमा देख्छौ होला, तर यो शरीरको कुनै एक अंशमा यो अनन्त कोटि ब्रह्माण्डहरू, यो सम्पूर्ण सृष्टि, सम्पूर्ण प्रलयहरू सबै एकमा रहेका छन्, स्थित भएका छन्। अब तिमीलाई त यस्तै लाग्छ यहाँनिर म घोडाको लगाम समात्नेवाला, अब तिम्रै अगाडि यहाँ म बसेको छु अनि तिम्रो आज्ञालाई पालन पनि मैले गरेको छु। अब यस प्रकारको जसको एक अंशमा यति सारा ब्रह्माण्ड व्याप्त छ, तिम्रा अगाडि जब उपस्थित भएर तिमीलाई ज्ञानको उपदेश दिइरहेको छ, अब तिमीले अरू धेरै कुरा जानेर के फाइदा, हैन? जान्नुको किम ज्ञातेन, तिमी ज्यादा जानेर त्यसको अर्थ केही पनि छैन। म त यो सम्पूर्ण जगतलाई आफ्नो एक अंशका द्वारा व्याप्त गरेर यहाँनिर स्थित भएको छु। अनि अब यो कस्तो हो भने एक एक भनिन्छ नि, भगवानका एक एक रोम रोममा एक एक ब्रह्माण्ड स्थापित छ। रोम भन्नाले एक एक रोममा भगवानका एक एक रोममा भगवानका एक रोमद्वारा कति एक ब्रह्माण्ड स्थापित छ। यस्तो वर्णन त्यसैको कुरा यहाँनिर भगवानले भन्नुभयो, यो सम्पूर्ण ब्रह्माण्डलाई म त एक अंशले व्याप्त गरेर यहाँ स्थित भएको छु। त अब यहाँ हामी अनेक प्रकारका चिन्तन गर्नेवाला बुद्धिलाई लिएर बसेका छौँ। अब यहाँ अनेक प्रकारका अब बिहान पनि मैले भनिरहेको थिएँ, धेरै बुद्धिमान व्यक्तिहरू हुन्छन्, धेरै विदुषीहरू रहेका हुन्छन्। अब बुद्धिमानको काम के हो? बुद्धिको प्रयोग गर्छ, उसले चिन्तन यसो कसो उसो कसो, यो हो कि होइन, त्यो हो कि होइन, त्यही त गर्छ। तब बुद्धिवालाले बुद्धिका पछि लागेर यी सबै कुराको चिन्तन मन्थन गर्दैन। बुद्धिवाला जति ज्यादा बुद्धिवाला भयो नि त्यति उसले श्रद्धा विश्वास कम गर्छ मनमा, हैन? जति ज्यादा उसले सम्झ्यो नि ममा बुद्धि छ, ऊ श्रद्धा विश्वासका पछि कहाँ लाग्छ? ऊ त आफ्नो बुद्धि चलाउनुमा लाग्छ, हैन? बुद्धिलाई अब उसले केमा प्रयोग गर्यो? तर्क वितर्क आदिमा प्रयोग गरिरहेको हुन्छ। अब यहाँनिर यति सम्झौँ कि भगवानको भनाइको मुख्य उद्देश्य जो हो, एकांशेन स्थितो जगत, यो सम्पूर्ण संसारलाई, संसार के भनौँ, यो ब्रह्माण्डलाई एक अंशले मैले स्थित गरेको छु। अनि यस प्रकारको भाव यहाँ रहेको छ। यो 42वां श्लोकलाई हामी पढौँ। अथवा बहुनैतेन किं ज्ञातेन तवार्जुन विष्टभ्यामिदं कृष्ण जगत्। अब तल्लो यो पुष्पिकालाई पढ्नुहोला। ओम तत्सदिति श्रीमद्भगवद्गीता सोपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्री कृष्णार्जुन संवादे विभूति योगो नाम दशमो पारायण। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। ल, अब यो भगवानले विभूति योग नामाकरण गरिएको यो वाला अध्यायलाई पूर्ण गर्नुभयो। अब हामी 11औं अध्यायमा प्रवेश गर्दैछौँ। यसको उच्चारण गर्नुहोला। ओम श्री परमात्मने नमः।
ॐ श्री परमात्मने नमः।
अथ एकादशोऽध्यायः।
अथ एकादशोऽध्यायः।
अब यसको नाम जो छ विश्वरूप दर्शन योग। नाम के भयो? विश्वरूप दर्शन योग। दशौं अध्यायमा भगवानले अर्जुनमाथि जो कुरा भन्नुभयो त्यो कुरा पनि साधारण होइन, विशेष कृपा गरेर भन्नुभएको हो। के भन्नुभयो? यो सम्पूर्ण संसार या यो सम्पूर्ण सृष्टि ब्रह्माण्ड मेरो एउटा अंशमा स्थित भएको छ। यदि बताउनु पनि ठुलो कुरा हो, यसलाई हामीले साधारण सम्झौँला, तर आफ्नो सारथीका रूपमा रहेका भगवान श्री कृष्णले त्यहाँनिर यति भन्नु कि भाइ म त तिम्रो सारथी बनेर यहाँ घोडा लगाम समातेर कोर्रा समातेर बसेको छु, आज्ञाको पालन गरिरहेको छु। अब यो सबै विभूतिहरू योगको प्रभावलाई आधारित गरेर म तिम्रा अगाडि बसेको छु। अब तिम्रै अगाडि जब म प्रत्यक्ष रूपले बसेको छु भने तिमीलाई मेरा धेरै अलग अलग विभूतिलाई जान्नै पर्ने, यो पनि बताउनुहोस्, त्यो पनि बताउनुहोस्, पुरा बताउनुहोस्, विस्तारले बताउनुहोस्, यो जान्नुको आवश्यकता के छ? समग्र रूपमा म यहाँ छँदैछु नि भनेर जब भन्नुभयो अन्तिममा त अर्जुनको दृष्टिमा के गयो? हो, भगवानले म माथि कृपा गर्नु भएको छ जस्तो अर्जुनलाई लाग्यो। त अर्जुनलाई लाग्यो कि भगवानले म माथि कृपा गरिरहनु भएको छ, म माथि भगवानको अनुग्रह भन्ने शब्द हुन्छ है, अनुग्रह यो भगवानको म माथि रहेको छ भन्ने यो जब कुरा अर्जुनका मनमा आयो त अर्जुनले कुरालाई प्रारम्भ गर्नुहुन्छ। पहिलो श्लोक पढौँ है त। अर्जुन उवाच मदनुग्रहाय परमं
मदनुग्रहाय परमं,
मदनुग्रहाय परमं
मदनुग्रहाय परमं
गुह्यमध्यात्म संजितं
गुह्यमध्यात्मसंज्ञितं,
गुह्यमध्यात्म संजितं
गुह्यमध्यात्मसंज्ञितं।
यत्त्वयोक्तं वचस्तेन
यत्त्वयोक्तं वचस्तेन,
यत्त्वयोक्तं वचस्तेन
यत्त्वयोक्तं वचस्तेन
मोहोऽयं विगतो मम
मोहोऽयं विगतो मम,
मोहोऽयं विगतो मम।
मोहोऽयं विगतो मम।
मदनुग्रहाय परमं गुह्यमध्यात्मसंज्ञितं यत्त्वयोक्तं वचस्तेन मोहोऽयं विगतो मम। यहाँ अर्जुनले भन्दै हुनुहुन्छ। अब यहाँ यो सम्झनुहोस्, यो भन्नुभन्दा पनि पहिले अर्जुनको मनस्थितिलाई सम्झनुहोस्। त यहाँ माथि भनियो कि भगवानले कहीँ न कहीँ कुनै न कुनै रूपमा कृपा गर्नुभयो, यस्तो सम्झनुहोस्। अहिलेको समयमा कोही कसैलाई आफ्ना भित्री कुरा बताउँछ भनेपछि किन बताउँछ? उसलाई आफ्नो प्यारो सम्झेर, विश्वस्त सम्झेर बताउँछ, हैन? तब न बताउँछ। यहाँनिर भगवानले यी सबै कुरा किन गर्नुभयो? एकदम विश्वस्त प्यारो व्यक्ति यो हो, अनि यसका साथमा यो जान्ने अधिकारी पनि छ, मेरो सखा पनि हो, फेरि हामीहरूको सम्बन्ध अहिलेदेखिको होइन, यो त नित्य सम्बन्ध हाम्रो रहेको छ। अब जब जब कोही कसैमाथि राम्रो कुरा गर्छ त अर्काले पनि बुझ्न सक्नुपर्छ, म माथि विशेष विश्वास गरेर यी सबै कुराहरू मेरा सामुन्ने राख्नु भएको छ भनेर है। तब यहाँनिर भन्नेवाला र जसलाई भनेको हो सुन्नेवाला दुवैले बुझ्नु पर्यो। अब अहिलेको यो कलिकालको अवस्था त कसैले कोही गोप्य गोप्य कुरा कसैलाई बताइदियो भने सबैभन्दा पहिले त्यही गोप्य कुराको आधारमा त्यसैका लागि खाल्डो खन्नेवाला हो। तर यहाँनिर त त्यस्तो सामर्थ्य अर्जुनमा छैन। यो त कलियुग हो है, त्यो त कलियुग थिएन, त्यहाँ त सर्वसमर्थ भगवान हुनुहुन्थ्यो। त यो कृपा म माथि गर्नुभयो भनेर अर्जुनलाई लाग्यो र अर्जुन भाव विभोर हुनुभयो अनि एकदमै ज्यादा प्रसन्न हुनुभयो। हजुरले त म माथि कृपा गर्नुभयो। के भन्नुहुन्छ हेर्नुहोस् है, मदनुग्रहाय परमं गुह्यम अध्यात्म संजितम। मदनुग्रहाय, हे प्रभु हजुरले म माथि कृपा गर्नका लागि, हैन? अनि भगवानले भन्नुहुन्छ नि, जसले मेरो भजन गर्दछ म उनीहरूमाथि कृपा गरेर उनीहरूको अज्ञानजन्य अन्धकारलाई नष्ट गरिदिन्छु। भगवानको भनाइ हो नि यो। जसले मेरो सेवा गर्छ, मेरा शरणागत हुन्छ, आश्रित हुन्छ, त्यसको सम्पूर्ण मनको अन्तःकरणको अज्ञानलाई मैले नष्ट गरिदिन्छु। अनि जब अज्ञान नष्ट भएर जान्छ, ज्ञान आफै प्रकट हुन्छ, चित्त शुद्ध हुन्छ, शुद्ध चित्तमा परमात्माको दर्शन स्वतः हुन्छ, कहीँ गरिराख्नु परेन। अब यहाँनिर अर्जुनले भन्दै हुनुहुन्छ कि हजुरले त म माथि कृपा गर्नुभयो, अनुग्रहाय, हैन? यो जति कुरा हजुरले गर्नुभयो यो कुरा गरेको होइन कि उपदेश दिएको होइन कि हे कृष्ण हजुरले म माथि अनुग्रह गर्नुभएको हो। मदनुग्रहाय परमं गुह्यं, त हजुरले जो परम गोपनीय प्रधान प्रधान जो विभूतिहरूलाई जो भन्नुभयो अनि यसका अन्तिममा जुन कुरा भन्नुभयो, यो सारा संसार त मेरा एक अंशमा व्याप्त छ भनेर जो भन्नुभयो, यस प्रकारले हे प्रभु जो हजुरले आफ्नो परिचय दिनुभयो, हैन, त्यो त एक किसिमले परिचय हो नि भगवानको। म तिम्रो यहाँ सारथी भए पनि, घोडाको लगाम समात्नेवाला भए पनि मेरो एक अंशमा सारा ब्रह्माण्ड व्याप्त छ भन्ने बित्तिकै हजुरले जो आफ्नो परिचय मलाई दिनुभयो। परमं गुह्यम, त्यो कस्तो हो? यो त परम गोपनीय हो। अनि गोपनीय कुरा कसलाई भनिन्छ? विश्वासिला व्यक्तिलाई भनिन्छ। त हजुरले ममाथि विश्वास गर्नुभयो, परम गोपनीय कुरा मलाई भन्नुभयो। अनि जब यो भन्नुभयो त यो के हो? हजुरको ममाथि कृपा हो। अनि कस्तो यो सबै कुरा? अध्यात्म संगीतम, अध्यात्मले युक्त भएको कुरा। अध्यात्म भन्नाले आत्मा सम्बन्धी, परमात्मा सम्बन्धी, अनि भगवानले आफ्ना सम्पूर्ण विभूतिहरू सम्बन्धी, अनि यसमा अध्यात्म परमात्मा सम्बन्धी विशेष तत्त्वका साथमा जति जति कुरा हजुरले भन्नुभयो, यो सबै अध्यात्मले युक्त भएको यो सबै कुरा तत् यत त्वयोक्तम, यत त्वया उक्तम, जुन कुरा त्वया हजुरले उक्तम मसँग यस प्रकारले भन्नुभयो, हैन? यत जुन कुरा त्वया हजुरले वचः जो वाणीका द्वारा जो वचन उक्तम जो हजुरले भन्नुभयो, यसले के भयो? जति कुरा हजुरले भन्नुभयो। अब ज्यादा मुख्य कुरा त अन्तिम श्लोकको एकांशेन स्थितम भन्नेवाला आयो है। यो संसारमा एकांशले जो म स्थित भएको छु, त यसले के भयो? अब अयम मोह मम अयम मोह विगतः, जो ममा अहिलेसम्म मोह रहेको थियो, त मोह थियो, मोहका कारणले मैले हजुरलाई राम्ररी चिन्न सकिनँ। अनि मेरा मनमा अनेक किसिमका शङ्काहरू जो रहेका थिए, अब त्यो मोहको मेरो नाश भयो, हैन? मेरो मोह नाश भयो। जब भगवानले भन्नुभयो, अरे चिन्ता किन गर्छौ, यति सारा विभूतिवाला, यति सब योगवाला, यस्तो एक अंशले सारा संसारलाई व्याप्त गर्नेवाला, मेरा त रोम रोममा अलग अलग कति ब्रह्माण्ड यहाँ रहेका छन्, यस्तो म जब तिम्रा अगाडि उपस्थित छु, अब त शरणागत हो, अब त तिमी आश्रित हो, अब पनि के बसेर भाग्ने? तब यहाँ अर्जुन भन्दछ, हे प्रभु, जो हजुरले भन्नुभयो त्यो के हो? ममाथि कृपा गरेर भन्नुभयो। अनि यहाँनिर हजुरले अब कसैले यस्तो नसम्झनु होला आज, किनकि भगवानलाई त धेरै ज्ञान थियो, कहीँ भगवानले आफूले ज्ञान भएको कुरा अर्जुनलाई सुनाउँदै हुनुहुन्छ, हुन्छ नि कसैले, हैन? ज्ञानका कुरा, ठुल्ठुला कुरा, शब्दवाला कुरा जब प्रवचन गर्नेवालाले बोल्छ नि, उसका मनमा एउटा अर्को अहंकार पनि जागृत हुन्छ, म यस्ता यस्ता शब्द बोलौँ जसबाट मानिस अरूलाई लागोस्, ओहो यी त यस्ता विद्वान रहेछन्, अरे खतरा कुरा गरिदिन्छन्, यसरी लागोस् भनेर पनि बोल्नेवालाले बोलेका हुन्छन्, हैन? श्रोताले सम्झुन् नसम्झुन् तर मेरो विद्वता प्रकट होस्, यस प्रकारले जो बोल्नेवाला पनि धेरै हुनुहुन्छ। तर यहाँ अर्जुनको कुरा चाहिँ, हे प्रभु, हजुरले जुन कुरा भन्नुभयो मलाई सिकाउन भन्नुभएको हो, कहीँ आफ्नो विद्वता झार्न, यस प्रकारले आफ्नो ज्ञान अलगै झार्न, देखाउन, प्रदर्शन गर्न हजुरले मलाई ज्ञान दिनुभएको होइन। यो त के का लागि दिनुभयो ज्ञान? मेरो आन्तरिक अन्तःकरणमा हजुरले दर्शन दिन यो ज्ञान दिनुभएको हो, आफ्नो विद्वता प्रदर्शन गर्न यो ज्ञान दिनुभएको होइन। त यसमा के हो? यसमा एउटा कुरा मात्रै छ जो मलाई लाग्यो। के लाग्यो? अर्जुनले के भन्छन्? मदनुग्रहाय, एक शब्द सम्झनु, म माथि कृपा गर्न। यो जति कुरा पनि हजुरले भन्नुभयो यो सबै मलाई कस्तो लाग्छ कि हजुरले म माथि कृपा गर्दै हुनुहुन्छ। त यसले के भयो? जति हजुरले कुरा गर्नुभयो यसले के भयो?
भन्नुहोस् त, यसको ममाथि कृपा त गर्नुभयो, तर यसको रिजल्ट के निस्क्यो? रिजल्ट के भयो?
मेरो अज्ञानता, मेरो अज्ञानता गयो।
अब यहाँनिर हेर्नु, जस्तो लेखेको छ त्यो पढ्दा पनि हुन्छ। मोहोयम विगतो मम, जो मेरा मनभित्र रहेको मोह थियो, मोह शङ्का आदि भ्रम आदि जति पनि अन्य अन्य कामना आदि विविध कुराहरू जो पनि रह्यो, यो सबै के भयो? विगतः। शब्द के छ? विगतः, समाप्त भएर गयो। अझ गीताको अन्तिम अन्तिममा एउटा शब्द भनेको छ, हजुरलाई म अन्तिमतिर हेर्नुहोस् है, कहाँनिर अन्तिमतिर जानुहोस् त, अन्तिमतिर जानुहोस् है, अन्तिमतिर कति नम्बरमा? 73 नम्बरको 253 नम्बर पेजमा जानुहोस् हैन, हजुरको 253 है, 18वां अध्यायको 73वां श्लोकलाई हजुरले हेर्नुहोस्। यहाँ के भन्छ? अरे अर्जुन अरू पनि बताउनु छ कि 73 नम्बरको श्लोक हैन, यहाँ के भन्नुभयो? श्लोक हेर्नुहोस्, पढ्नुहोस्। नष्टो मोह स्मृतिर्लब्धा, हे प्रभु मेरो मोह पूर्ण रूपमा नष्ट भइसक्यो। अब मैले स्मृति लब्धा, अब मैले स्मृति, आफ्नो ज्ञान, आफ्नो अनुभव यसलाई मैले प्राप्त गरिसकेको छु। कसरी? त्वद प्रसादात् मया अच्युत, हे अच्युत हजुरको कृपाले। हेर्नुहोस् यहाँ के भनेको छ? त्वत प्रसादात्। यहाँ पनि के भनियो? मदनुग्रहाय, हैन? उहाँ पनि भन्यो यही कुरा भन्नुभयो, मेरो मोह नष्ट भयो, स्मृति मलाई प्राप्त भयो। कसरी प्राप्त भयो? हजुरको कृपाले। हजुर भन्ने को हो? को हो हजुर भन्ने? यहाँ मेरो गुरु हुनुहुन्छ। गुरुले उपदेश दिने हो। ईश्वर त बतायो म हुँ भनेर पछि बतायो। कुरा बुझ्नु। शिष्यस्ते अहं साधिमां त्वां प्रपन्नम। त्यहाँ दोस्रो अध्यायमा के भन्यो? ए म हजुरको शिष्य बन्छु, हजुर मेरो गुरु हो, अब मलाई ज्ञान दिनुहोस्, हैन? त्यहाँ दोस्रो अध्यायमा त्यहाँ 7वां श्लोकदेखि अगाडि 7, 8, 9, 10 त्यतातिर हेर्नु होला, पछि हेर्नु होला। त यहाँ के भनियो? नष्टो मोह स्मृतिर्लब्धा त्वद प्रसादान्मयाच्युत। अब के? स्थितोस्मि, अब म उभिए, बास, अब म ढुक्क छु। अब भन्नुहोस् के गर्नु हो, म त्यो गर्छु। मार भन्नुहुन्छ कि बचा भन्नुहुन्छ? अब मलाई के मतलब छैन, म मार्छु मतलबै छैन, म मार्नेवाला को हुन्छ? म थोडी मार्नेवाला हुँ। आज्ञा गर्नुहोस्, त्यो फटाफट म गर्छु। के भन्नुभयो? अन्तिम हेर्नुहोस्, 73 श्लोकको अन्तिम पद हेर्नुहोस् के छ? करिष्ये वचनम तव। अब मलाई अरू मतलब छैन, करिष्ये वचनम तव। अब म हजुरले भनेको कुरालाई मात्रै अगाडि गर्छु। त्यहाँ पनि कुरा के आयो? त्वत् प्रसादान्मयाच्युत, हे प्रभु हजुरको कृपाले यो सबै मलाई स्मृति प्राप्त भयो, मोह नष्ट भयो, अब म हलचलवाला छैन, पानीमा तरङ्ग उठेका छैनन्, तरङ्गविहीन जलाशय भइसकेको छु। कस्तो जलाशय? तरङ्गविहीन, वृत्तिविहीन। योगा चित्तवृत्ति निरोध, मेरा सब वृत्तिहरू निरोध भइसके, अब म वृत्तिरहित छु। के गर्छु त? जो हजुर भन्नुहुन्छ त्यही गरेर देखाइदिनु भइहाल्यो। अब मेरो लक्ष्य भनेको के हो? करिष्ये वचनम तव। अब मैले मात्र हजुरको वचनलाई गर्नेछु। ओम द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ। सबैमा प्रणाम।